नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। सुसमाचार भन्ने बित्तिकै तपाईँ के बुझ्नुहुन्छ? रोमी 1:16 यहाँ यसरी लेखिएको छ, किनकि सुसमाचारसँग म शर्माउँदिन, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहूदीहरूको निम्ति र अन्य जातिहरूको निम्ति पनि। सुसमाचार मुक्तिको सन्देश हो। यसले हामीलाई बताउँछ कि येशू हामीलाई हाम्रा पापहरूबाट बचाउन र अनन्त जीवन दिन आउनुभयो। सुसमाचार मार्फत हामीलाई छुटकारा दिन र उहाँसँग हाम्रो सम्बन्ध पुनर्स्थापित गर्ने परमेश्वरको योजनाको बारेमा पनि हामी बुझ्न सक्छौँ। सुसमाचारमा मानिसलाई भित्रबाट परिवर्तन गर्ने शक्ति छ। 2 कोरिन्थी 5:17 पनि हामी पाठ गर्नेछौँ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। जसले येशूलाई स्वीकार गर्छ र उहाँलाई अँगाल्छ उसको जीवन परिवर्तन हुन्छ। पुराना तरिकाहरू छोडेर ख्रीष्टमा नयाँ जीवन अँगालेर एउटा नयाँ जीवन जिउँदछ। सुसमाचारमा आशा र शान्तिको शक्ति छ। अशान्तिले भरिएको संसारमा सुसमाचारले आशा र शान्ति दिन्छ। यूहन्ना 14:27 पनि हामी पाठ गर्नेछौँ। शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। यो शान्ति यस्तो हो जुन येशूले उपहारको रूपमा हामीलाई अनन्तको लागि छोड्नु भएको छ, जसले गर्दा हामी जस्तो परिस्थितिमा पनि आशा र शान्ति महसुस गर्न सक्छौँ। त्यसैले सुसमाचार आज संसारमा महत्त्व छ, किनभने यो एउटा यस्तो माध्यम हो जसद्वारा मानिसहरूले मुक्ति, आशा, शान्ति पाउँदछन् र जीवन परिवर्तन गर्न सक्छन्। सुसमाचार हाम्रो जीवनमा काम गरिरहनु भएको परमेश्वरको शक्ति हो, जसमा नयाँ सुरुवात र अनन्त भविष्य हामीले पाएका छौँ र यो अरूलाई देखाउन पनि उत्तिकै महत्त्व छ। विचार गर्नुहोस्, के तपाईँ आफै मात्र त मुक्ति पाउनु भएको छैन? के तपाईँ आफैले मात्र त शान्ति पाएर बसिराख्नु भएको छैन? के तपाईँ मात्र जीवन परिवर्तन गरेर बसिराख्नु भएको त छैन? वरपर हेर्नुहोस् र विचार गर्नुहोस् र तपाईँले पाएको शान्तिको सन्देश, आशाको सन्देश, जीवन परिवर्तनको सन्देश, मुक्तिको सन्देश सबैलाई सुनाउनुहोस्। हुन्छ हजुर, सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुरा गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।